नमस्ते, म कुमबहादुर गुरुङ। म यो संस्था सिप हस्तान्तरणद्वारा सशक्तिकरण नेस्टको कार्यक्रम निर्देशक। हामीले विगत 3 वर्षदेखि पोखरा महानगरपालिकासँग मिलेर सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, उपलब्धिमूलक र शोषणरहित बनाउनका लागि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्विजरल्यान्ड सरकारको द्विपक्षीय सम्झौतामा सञ्चालित यो कार्यक्रम हामीले पोखरा महानगरपालिकासँग मिलेर काम गर्छौँ। र आज यो सुरक्षित आप्रवासन कार्यक्रम भनेर भन्छौँ हामीले, सेफर माइग्रेसन। सेफर माइग्रेसन भनेको सेफरको एसए, माइग्रेसनको एमआई मिलाएर सामी भनेर भनेको हो। र हामीले यसलाई सेफर माइग्रेसन भन्दा सामी भनेर भन्न पनि सजिलो, मान्छेलाई बुझाउनु पनि सजिलो भएको छ। र आज मिति 2081 साल वैशाख 30 गतेको दिन हामीले सञ्चारकर्मी साथीहरूसँग सुरक्षित वैदेशिक रोजगारको सवालमा सुरक्षित वैदेशिक रोजगार बनाउनका लागि सञ्चारकर्मीको असाध्यै ठुलो महत्त्व हुन्छ। त्यसैले यो हाम्रो स्टेक होल्डर पनि हो। हामीले विगत 3 वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। गत वर्ष र त्योभन्दा अगाडिको वर्ष पनि हामीले सञ्चारकर्मी साथीहरूलाई बोलाएर हामीले गरेको काम कारबाहीको बारेमा र सञ्चारकर्मी साथीहरूको तर्फबाट यो वैदेशिक रोजगारलाई कसरी सफल बनाउन सकिन्छ, कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी मर्यादित गराउन सकिन्छ भन्ने सवालमा हामीले सञ्चारकर्मी साथीहरूसँग छलफल गऱ्यौँ। र मलाई लाग्छ यो सुरक्षित आप्रवासन कार्यक्रम सामान्य एउटा स्कलरसिप दिने कार्यक्रम, गाउँमा गएर खानेपानीको योजना बनाउने कार्यक्रमभन्दा अलिक फरक खालको कार्यक्रम छ। किनभने यसका लागि हामीलाई कहिलेकाहीँ राज्यको थ्रेट पावर पनि चाहिने हुन्छ। त्यसो भएको हुनाले हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि हाम्रो कोअर्डिनेसन हुन्छ, जिल्ला प्रहरी कार्यालयसँग पनि हाम्रो कोअर्डिनेसन हुन्छ। यसरी राज्यको निकायहरूसँग पनि हामीले कोअर्डिनेसन गर्छौँ। र आज चाहिँ सञ्चारकर्मी साथीहरूसँग बोलाएर हामीले चालु आर्थिक वर्ष 80-81 को अहिलेसम्म भएको कार्यक्रमको बारेमा प्रस्तुत गऱ्यौँ र यसमा नेस्टले यो कार्यक्रमलाई सहजीकरण गर्दै आएको छ।
अनि यसको चाहिँ आजको स्रोत व्यक्ति को हुनुहुन्थ्यो?
आजको हाम्रो यो कार्यक्रमलाई प्रमुख सहजकर्ताको रूपमा वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यक्रम अधिकृत शिव रेग्मी सरले सहजीकरण गर्नुभयो। हामीलाई उहाँलाई मन्त्रालयबाट नै यसरी सुरक्षित वैदेशिक रोजगारको कार्यक्रमको बारेमा टेक्निकली प्राविधिक रूपमा सहयोग गर्नुको लागि उहाँ यहाँ हुनुहुन्छ र उहाँले कास्की जिल्ला र बागलुङ जिल्ला दुवै जिल्लामा उहाँले सहयोग गर्नुहुन्छ।
नमस्ते, म शिव रेग्मी, कार्यक्रम अधिकृत वैदेशिक रोजगार बोर्ड सचिवालय। वैदेशिक रोजगारको सन्दर्भमा कास्कीको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ यहाँबाट श्रम स्वीकृति लिएर जाने र सँगसँगै भिजिट भिसामा अथवा चाहिँ अरू विभिन्न प्रयोजनले पनि ललाइफेका विदेश जाने क्रम चाहिँ बढी नै छ। सरकारले एजेन्ट भनेर खारेज गरिसक्दा पनि विभिन्न बहानामा त्योसँग सम्बन्धित व्यक्तिहरू चाहिँ मानिसहरूलाई विदेश लैजान्छु भनेर ललाइफेकाइ गर्ने, पासपोर्ट र पैसा लिने क्रमले मानिसहरूले दुःख पाउने क्रम बढिरहेको छ र जसरी विदेश जाने मान्छेहरूको चाहिँ ट्रेन्ड बढिरहेको, सङ्ख्या बढिरहेको छ, त्यही आधारमा चाहिँ समस्याहरू पनि बढ्दै गइरहेको छ। पछिल्लो समय कास्कीको हकमा हेर्दाखेरि महिलाहरू पनि जाने क्रम सँगसँगै बढेको, महिलासँग सम्बन्धित समस्याहरू बढ्न थालेको र महिलाहरू जाँदै गर्दाखेरि भिजिट भिसामा जाने महिलाहरू त्यो भिजिट भिसामा पनि खाडी मुलुक र मलेसिया अथवा चाहिँ युरोपका कन्ट्रीहरूमा भिजिट भिसामा जाँदाखेरि चाहिँ अनि त्यहीँ बसेर लुकेर काम गर्ने, जाँदाखेरिको चाहिँ प्रमाणहरू सुरक्षित नराख्ने, त्यस पछाडि कागजपत्रहरू घर परिवारसँग नहुने, मलाई चाहिँ समस्या पर्यो भने कुन ठाउँमा सम्पर्क राख्ने हो भन्ने कुरा पनि थाहा नपाउँदाखेरि यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति बढी समस्या भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा आफू कहाँ जाँदैछु, के कामको लागि जाने हो, त्यो चाहिँ कम्पनी कति सुरक्षित छ छैन, कम्पनीले कुन काम दिँदैछ, कति स्यालेरीमा जाने हो, त्यहाँ काम लाग्ने खालको सिप चाहिँ आफूले सिकेको छ कि छैन र लागत कति लाग्ने हो र त्यो लागत दिँदाखेरि चाहिँ हातले कारोबार नगरिकन ब्याङ्किङ माध्यमबाट प्रयोजनमा वैदेशिक रोजगार भन्ने प्रयोजन खुलाएर राख्यो भने अनि त्यसले चाहिँ बल्ल प्रमाणको रूपमा काम गर्छ र वैदेशिक रोजगारसँग सम्बन्धित चाहिँ ऐन नियमहरू आकर्षित हुन्छ र पछि भोलि समस्या पर्यो भने न्याय पाउनलाई, आर्थिक सहायता क्षतिपूर्ति पाउनलाई चाहिँ त्यसले चाहिँ सहजीकरण गर्छ। अन्य ह्यान्ड क्यास कारोबार गर्दाखेरि चाहिँ त्यो चाहिँ लेनदेनमा जान्छ र त्यो लेनदेनको प्रक्रिया चाहिँ अरू हाम्रो अदालती प्रक्रियामा लेनदेन हुन जाने कारणले गर्दाखेरि सबै जसले यो चाहिँ रोधिँ टेलिभजन हेरिरहनु भएको छ उहाँहरू जसको आफ्नो परिवारको व्यक्तिको आमा बुवा दाजुभाइ दिदीबहिनी अथवा छिमेकी आफन्तहरू वैदेशिक रोजगारमा जाने हुनुहुन्छ भने विदेशमा काम लाग्ने खालको सिप सिकेर श्रम स्वीकृति गरेर र कागजपत्र घरमा छोड्ने र यदि लागत बराबरको पैसा बुझाउनु पर्ने भयो भने त्यो पैसा चाहिँ वैदेशिक रोजगार भन्ने प्रयोजन खुलाएर मात्रै बुझाएर कारोबार गर्ने गर्नुभयो भने पनि यहाँ सबैजना व्यक्तिहरू चाहिँ सुरक्षित हुने, व्यवस्थित हुने र वैदेशिक रोजगार चाहिँ मर्यादित बनाउन सकिने अवस्था चाहिँ छ। पछिल्लो समयमा घरेलु कामदारको रूपमा नबुझिकन सपिङ मलको, पार्लरको, रेस्टुरेन्टको काम हो भनेर म दुबई, त्यो सँगसँगै ओमान, कुवेत, बहराइनमा चाहिँ घरेलु कामदारमा चाहिँ नेपाली महिलाहरू अथवा कास्कीका नै धेरै दिदीबहिनी महिलाहरू चाहिँ त्यहाँ गएर पीडामा पर्नु परेको, बढी काम गर्नु परेको, घर फर्कन नसकेको चाहिँ अवस्था छ। त्यो भएर कहाँ जाँदैछु भन्ने कुरा चाहिँ बुझेर घर परिवारसँग सरसल्लाह गरेर र केही समस्या परिहाल्यो भने हाम्रो जिल्ला प्रशासन कार्यालय कास्कीमा रहेको आप्रवासी स्रोत केन्द्र जिल्ला प्रशासन कार्यालय खोल्ने बेलामा सधैँ खुल्छ, त्यहाँ आएर कुराकानी गर्नुभयो भने उहाँ तपाईँहरूको चाहिँ डिमान्ड आएको कुरा सही हो कि होइन, त्यो कुन कम्पनीमा जाँदै हुनुहुन्छ, सबै कुरा चाहिँ उहाँहरूलाई तपाईँहरूलाई निःशुल्क रूपमा सहजीकरण गरिदिनुहुन्छ। र काठमाडौँमा श्रम मन्त्रालयमै कुराकानी गर्छु अथवा वैदेशिक रोजगार बोर्ड सचिवालयमा मेरो जिज्ञासा समस्या राख्छु भन्ने हो भने 1141 भन्ने चाहिँ एउटा टोल फ्री नम्बर छ, त्यसमा पनि कुराकानी गरेर आफ्नो यो समस्याको कुरा चाहिँ सहजै राख्न सकिन्छ। त्यसमा फोन गर्दा पनि पैसा लाग्दैन। हस्, धन्यवाद।